खोज्नु भयो होला, चोइस गर्नुभयो होला, ठिक छ। कुनै दिन त्यो पनि सुन्न पाइएला, सरप्राइज दिउँला हामीले। निमन्त्रणा आयो भने हामीलाई बिहा भएको थाहा पाइयो भने।
अब निम्तो त अब विदेशकालाई निम्तो दिएर के काम छ र, त्यही लाइफमा चाहिँ।
सोचना के त्यो बिहेमा आउने के अरे welcome गर्न नपाए पनि, अब एनिभर्सरीमा आउन नपाए पनि ऊ हुन्छ नि त, एउटा बाहिरी रूपमै के फेसमै कतिबाट पनि थाहा हुनु पर्यो भनेको सरप्राइज चाहिँ हामीले थाहा पाउनु पर्यो
ए थाहा त हुन्छ, भइहाल्छ, भिडियो सिडियो बनाइहाल्छु त मैले, त्यसको लागि त टेन्सनै छैन।
हो र। ओके, अनि के छ त प्लान, कुन देश जाने हो, के छ सम्बन्धको कुरा धेरैले यहाँ सोधेको पनि देख्छु, के छ? म चाहिँ आज पर्सनल रूपमा बुझ्न चाहेँ ल, के छ अवस्था, के छ रिलेसनसिप?
रिलेसनसिप काहीँ पनि छैन। अब अफर चाहिँ धेरै देशबाट आइरहन्, लन्डनबाट पनि आइरह, ब्रिटिस आर्मीबाट पनि। अनि अब कुइरेले पनि अब मन पराइसकेछ एकजनाले। अनि अब जो चाँडै आउँछ त्यसैसित जाने हो। अब मसँग टाइम छैन।
जो आउँछ भने त कोही झ्याप्पै आइदियो भने के गर्नु नि? अहिले कोही आएर जस्तो कि चौधरी लिन्छु भने जाने, त्यही भएर चौधरीले मन पराइरहेको छ त गइहाल्ने नि त त्यसो भए।
नै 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 नै, त्यस्तो चौधरी सौधरी भन्दा पनि अब आफ्नो मतलब आफूले मन खाएको पनि हुनु पऱ्यो कि बिहे गर्ने भनेको कुरा। जो पाए त्यहीसँग गरेर भोलि बिहान डिभोर्स गरेर फेरि त्यस्तो जिन्दगी जिउनुभन्दा अलि सोचेर बिहे गर्ने, अनि त्यसपछि सधैँभरिको लागि बिहे गर्ने के।
अरे
त्यो बिचमा गएर अहिले अब हतार छ भनेर बिहे गरेर अनि पछि डिभोर्स गर्दाखेरि एकदम नराम्रो हुन्छ। त्योभन्दा बरु ढिलै होस् राम्रै होस् भन्ने सोच हो मेरो। अब हेरौँ के के हुन्छ त्यो, अब आफूले सोचेर पनि हुन्न।
होइन, अब एउटा कुरा त सोच्नु राम्रो कुरा पनि हो होइन, किनभने जीवनमा आशीर्वाद लिनु, ठुलाबडाको सोच्नु, सधैँ जे कुरालाई पनि पोजिटिभ लिनुपर्छ, आफ्नो दुश्मन बनाउनु न, जे कुरा पनि आफूबाटै सुरु गरौँ, सकारात्मक हौँ भन्ने आफूले परिवर्तन गर्न सक्यो भने राम्रो हो।
त्यो बिहे मृत्यु।
तर भनेकै त हुन्छ हुँदैन होइन, जीवनमा भोगाइ हो, त्यो एउटा कथा व्यथा जस्तो हो। रियलमा चाहिँ भाग्य कर्ममा जे लेखेर जन्मिएको दिन, आमाले 10-9 महिना दुःख गरेर जन्माएको दिन, पृथ्वीमा कराएको दिन थाहा भइसक्यो भाग्य। जुन दिन एक दिनको जन्मिनु भयो त्यो दिन थाहा भयो मेरो भाग्यमा के छ भनेर भगवान्ले दैवले लेखिसके। त्यही भएर नत्र त 25 वर्षमा बिहा हुन सक्थ्यो, 18 वर्ष हुन सक्थ्यो, किन भएन त 40 वर्षमा? गर्न चाहेर पनि कुनै दिन हुँदैन। त्यो भाग्यले कोही रक्सी खाने पर्ने कि धोती पर्ने हो कि कोही हप्सी पर्ने हो कि कोही बब्बाल पर्ने कि कोही रक्सी खाने कुट्ने पर्ने, त्यो भाग्यको कुरा केही भन्नै सकिनँ दिदी। यो कुरामा चाहिँ म विश्वासै गर्दिनँ, भाग्यले जता दियो उतै जाने।
हो, अब बिहे गर्ने बेला कसले चाहिँ तिमीलाई पिट्छु तिमीलाई मार्छु भनेर लैजान्छ र होइन? अब बिहे गर्ने बेला त त्यो त एकदम सरिफै हुन्छ।
के अरे
अब त्यो
एउटा कुरा भन्ने, म चाहिँ एउटा कुरा भन्ने, तपाईँको कुरा रोके बिचमा मैले अप्ठ्यारो नमान्नु होला। म चाहिँ कस्तो भने सधैँ महिलाहरूको आवाज उठाउने कि म सानोदेखि बरु गाउँघरमा केटाहरूको हात कुटाइ खाने, तर जिन्दगीमा नजर चाहिँ नराम्रो मान्छेको नजरमा राम्रो भयो होला। म पहिलेदेखि दिदीबहिनीको छोरी चेलीहरूको चाहिँ केटीहरूसँग सम्बन्धमा हिँड्न नखोजेँ। मेरो सम्बन्ध त्यति रह्यो कि जसलाई पनि दिदीबहिनी मान्ने कि बानी खराब, त्यही पहिलेदेखि पनि केटीले मन पराउने, तपाईँले भने जस्तै मलाई पनि हजारौँ केटी मन पराउँथे। एउटा छोरो अब पढाइ लेखाइ लगनशीलता घरको पृष्ठभूमि सबै हेर्थेँ। म चाहिँ चाहँदैन थिएँ कि म दिदीबहिनी भन्ने क्या, बिहे गर्ने मेरोसँग दिदीबहिनी मेरो माघी बिहे गरेको भने त यस समयमा आएर लभ स्टोरी होइन नि त मेरो। अनि कति केटीहरूलाई मैले सम्झाउने बुझाउने गर्ने, केटीहरूलाई कति साथ दिएँ, त्यही कारणले केटाहरूको त गाली खाने, त्यही कारणले गर्दा केटाहरूसँग लफडामा पर्ने, द्वन्द्वमा पर्ने म धेरै गर्थेँ। त्यही भएर म चाहिँ तपाईँलाई एउटा म केटीकै रूपमा भएर तपाईँलाई सिकाउँछु, केटा मान्छे यस्तो हुन्छ कि हेर्नुहोस्, केटी मान्छे हजारौँ गुणा चलाक भयो भने त्योभन्दा लाटो धोपो भयो भने पुरुष मान्छे झन् टाढो हुन्छ। किनभने केटा मान्छेको भनेको जन्मजातै केटीहरू फसाउने भन्ने लेखेर आएको हुन्छ क्या। तपाईँले जति गफ दिनुहुन्छ त्योभन्दा हजारौँ तपाईँलाई चिल्ला मिठाको गफ दिएर केटा मान्छेले एउटा जादु जस्तो केटा मान्छे एकछिनमै बेचिदिइहाल्छ केटीहरूलाई, भाषा कस्तो गर्छ, सुनकै महलमा सुताउँछु तिमीलाई, म बेडमै खाना लिइदिन्छु तिमीलाई, यस्तो भनेर गएको दिनका पछि दिन डिभोर्स देखाइन्छ, केही नभनेर बरु ल के अरे सुक्खा रोटी खाम्ला, आटो ढिँडो खाम्ला, गरिब दुखी हुँ, गाउँमा घर छ छानो चुइने छ भनेको घरमा बरु प्रगति गरेको देखिया छ केही न केही, भाग्यले साथ दिन्छ, भगवान्ले साथ दिन्छ, उनीहरूको राम्रो सोच हुन्छ।
हो।
राजाको घरमा हेर्नु, मन्त्रीको घरमा हेर्नु, ठुल्ठुलो अफिसरको घरमा हेर्नु, खानदानीमा राम्रो सिकेको छैन भने संस्कार जति अरबपति भए पनि दुःख दिएकै हुन्छ क्या। त्यति कुरा बुझ्नु।